नेपाल सरकारले 26 वटा सामाजिक सञ्जाल प्रतिबन्ध लगाएपछि देशभर जेनजेड युवाहरूको नेतृत्वमा ठूलो विरोध प्रदर्शन भयो। प्रदर्शनकारीहरूले भ्रष्टाचार, नातावाद र सरकारको जवाफदेहिताको अभाव विरुद्ध पनि आक्रोश व्यक्त गरे। आन्दोलन हिंसात्मक भयो। सर्वोच्च अदालत, संसद भवन, नेताहरूका घर आगलागी, सहकारी भवन आगजनी भयो। सुरक्षा निकायले अश्रु ग्यास, रबरको गोली र कतिपय स्थानमा प्रत्यक्ष गोली प्रयोग गरे। हालसम्म मृत्यु हुने सङ्ख्या 72 पुगेको छ, प्रदर्शनकारी, प्रहरी, कैदी मिलाएर, र हालसम्मको सूचना अनुसार अहिले 2100 भन्दा बढी घाइते भएको पाइन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पदबाट राजीनामा दिए। सरकारको सामाजिक सञ्जाल प्रतिबन्ध अन्त फिर्ता लिइयो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम प्रधानमन्त्री नियुक्त भइन्, नेपालकै पहिलो महिला प्रधानमन्त्री। अन्तरिम सरकार 12 सेप्टेम्बर 2025 मा गठन भयो। संसद विघटन भएको छ र आगामी चुनाव 5 मार्च 2026 मा हुने तय भएको छ। अब सुनौँ अन्तरिम प्रभाव र परिणाम। विरोधका क्रममा लगाइएको निषेधाज्ञा हटाइएको छ। काठमाडौँ र वरिपरि शान्ति फर्कँदैछ। आन्दोलनका कारण कार्यालय, यातायात र सार्वजनिक जीवनमा ठूलो अवरोध भएको थियो। अन्तरिम सरकारले क्षतिपूर्ति, घाइते उपचार र जलेका भवन पुनर्निर्माणमा काम सुरु गरेको छ। आन्दोलनमा मारिएका परिवारले शहीदको दर्जा र राज्य सहायता माग गरिरहेका छन्। अब सुनौँ अन्तर्राष्ट्रिय तथा आर्थिक पक्ष। फिच रेटिङले चेतावनी दिएको छ कि राजनीतिक अस्थिरताले नेपालको अर्थतन्त्र र क्रेडिट मेट्रिक्समा नकारात्मक असर पार्छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सुशीला कार्कीलाई फोन गरेर संवेदना व्यक्त गर्दै समर्थन जनाएका छन्। आन्दोलनले नेपालको अन्तर्राष्ट्रिय छवि असर पारेको छ। केही खेलकुद तथा कूटनीतिक कार्यक्रम रद्द वा सारिएका छन्। अब सुनौँ संविधान र शासन सम्बन्धी। पूर्व सर्वोच्च अदालतको न्यायाधीश प्रधानमन्त्री बन्न मिल्छ मिल्दैन भन्ने संवैधानिक बहस भइरहेको छ। भविष्यमा सामाजिक सञ्जाल नियन्त्रण र अभिव्यक्ति स्वतन्त्रताको सन्तुलनबारे ठूलो बहस सुरु भएको छ। आन्दोलन शान्त पार्न सेनाको भूमिका देखिएकोले नागरिक नियन्त्रण र लोकतान्त्रिक मान्यताबारे प्रश्न उठेका छन्। अब बाँकी सुनौँ प्रमुख मिति र घटना। 4 सेप्टेम्बर 2025 सरकारद्वारा 26 सामाजिक सञ्जाल प्रतिबन्ध। 8 देखि 9 सेप्टेम्बर आन्दोलन उत्कर्षमा पुग्यो, आगजनी र भिडन्त। 9 सेप्टेम्बर सामाजिक सञ्जाल प्रतिबन्ध हटाइयो। 12 सेप्टेम्बर सुशीला कार्की प्रधानमन्त्री बन्दै संसद विघटन। आजका समाचारका गहिरा कारण र पृष्ठभूमि यस्ता रहेका छन्। युवाहरूमा बेरोजगारी धेरै छ। उनीहरूलाई राजनीति प्रणालीले उपेक्षा गरेको महसुस हुन्छ। भ्रष्टाचार, नातावाद र उच्च वर्गको विशेषाधिकार प्रदर्शन लामो समयदेखि असन्तुष्टि बढाउने कारण बनेको छ। सामाजिक सञ्जाल प्रतिबन्ध आन्दोलनको प्रेरक चिगारी मात्र नभई गहिरो असन्तुष्टि प्रकट गर्ने कारण पनि बन्यो। धन्यवाद। आजका समाचारहरू कस्ता लागे? यस्तै यस्तै खबर सुन्नका लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र अरूलाई पनि जानकारी गराउनका लागि कृपया यो भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद।